राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन स्वार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी न्युज नेपाल विशेषको यो श्रृङ्खलामा स्वास्थ्य विशेषको बहसमा छौँ। सुदूरपश्चिममा र कैलालीमा र देशभरि नै माघ 22 गतेदेखि पाठेघरको मुखको क्यान्सरको विरुद्ध किशोरीहरूलाई एचपीभी खोप लगाइँदैछ। कैलालीमा पनि यसको पुरा तयारी भइरहेको छ। आज हामी मूल रूपमा यो खोप अभियान, यो खोपको यसका विविध पक्षहरू, यसले पार्ने प्रभावहरू, यो सबै विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यो कुराकानीमा हामीमाझ स्वास्थ्य कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय कैलालीका प्रमुख रमेश कुँवर आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
हवस्, धन्यवाद, नमस्कार।
सुरुमा त तपाईँले समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। सुरुमा यो एचपीभी खोप हो के, पहिले सामान्य मान्छेले कसरी बुझ्ने यसलाई?
हजुर, यो यस्तो छ सर, महिलाहरूमा हुने थुप्रै क्यान्सरमध्ये एउटा पाठेघरको मुखको क्यान्सर पनि हो। त्यो पाठेघरको मुखको क्यान्सर गराउने एउटा कारक तत्त्व छ, त्यसलाई हामी ह्युमन पेपिलोमा भाइरस भन्छौँ। त्यसको विरुद्ध दिइने खोप चाहिँ एचपीभी खोप हो। त्यसरी यसको नामाकरण गरिएको हो।
अनि यो चाहिँ मैले थाहा पाएअनुसार र तपाईँहरूले भनेअनुसार र सबै प्रचार प्रसारमा आएको अनुसार चाहिँ अहिले 10 वर्षदेखि 14 वर्ष उमेर समूहको अथवा स्कुलको 6 कक्षादेखि 10 कक्षासम्मको छात्राहरूलाई दिने, किशोरीहरूलाई दिने भनेर भनिएको छ।
हजुर,
यो त्यही उमेर समूहलाई मात्रै दिनुपर्ने कारण हो कि या अरूलाई पनि दिन मिल्छ यो?
नै यस्तो छ सर, यो कस्तो हो भनेपछि हुन त पाठेघरको मुखको क्यान्सर चाहिँ त्यो उमेर समूहको प्लस त्योभन्दा माथिल्लो उमेर समूहको महिलाहरूलाई पनि हुन्छ होइन। तर विश्व स्वास्थ्य सङ्गठन र केही अध्ययनहरूले केही कुराहरू सिफारिस गरेका छन्। त्यसै गरी नेपालमा चाहिँ खोपसँग सम्बन्धित एकदम टेक्निकल एक्सपर्टहरूको चाहिँ राष्ट्रिय स्तरको एउटा समिति छ। त्यो समितिले पनि उमेर समूह सिफारिस गरेका छ। त्यसको आधारमा चाहिँ यो उमेर समूह र यो कक्षा चाहिँ सिफारिस गरेका हो। नत्र सामान्य हकमा हेर्ने हो भने विश्व स्वास्थ्य सङ्गठनले चाहिँ 9 वर्षदेखि 14 वर्ष उमेर समूहकालाई चाहिँ यो खोप सबैभन्दा बढी प्रभावकारी हुन्छ है भनेर अध्ययनले देखायो। त्यसको पछाडिको कारण के हो भनेपछि सर, यो 9 वर्षदेखि 14 वर्ष उमेर समूहका जो व्यक्तिहरू छन् त्यसलाई हामीले अर्ली एडोलेसेन्स भनेर भन्छौँ। त्यो उमेर चाहिँ शारीरिक यौन सम्पर्कमा चाहिँ सक्रिय हुँदैनन्। यो खोप चाहिँ शारीरिक यौन सम्पर्कमा सक्रिय हुनभन्दा अगाडि दियो भने बढी प्रभावकारी हुने भएको भएर चाहिँ यो उमेर समूह तोकिएको।
ए भनेको यो विवाहिता महिलाहरूलाई त्यति धेरै यसले काम गर्दैन,
हजुर, उहाँहरूमा चाहिँ काम गर्ने प्रभावकारिता चाहिँ कम हुन्छ सर यसको।
कम हुन्छ। ओके। र अर्को पनि मैले थाहा पाएअनुसार चाहिँ यो तेस्रो चरणको जो देशव्यापी रूपमै दिइँदैछ र योभन्दा पहिले पनि 2 चरणमा यो खोप लगाइएको छ, त्यसको प्रभाव चाहिँ के रह्यो अथवा त्यसको नतिजा चाहिँ के रह्यो त?
हजुर, हो, एकदम सर। यो कस्तो भयो भनेपछि नेपाल सरकारले 2072-73 र 73-74 दुईवटा आर्थिक वर्षमा चाहिँ एउटा डेमोन्स्ट्रेसन कार्यक्रम भनेर गरियो, जस अन्तर्गत चाहिँ पाठेघरको मुखको क्यान्सरको विरुद्ध दिने खोप चाहिँ थुप्रै थरीका खोपहरू चाहिँ हुन्छन्। त्यो दौरानमा चाहिँ चितवन र कास्कीमा हामीले प्रयोग गरेका खोप चाहिँ अर्कै थियो, सर्भारिक्स भन्ने खोप थियो, त्यो खोप चाहिँ प्रयोग गरेका थियौँ।
ए
र त्यस पश्चात चाहिँ गत आर्थिक वर्षमा मात्रै नेपाल सरकारले चाहिँ प्रत्येक प्रदेशको एउटा सङ्घीय अस्पतालबाट चाहिँ यही अहिले जुन खोप हामीले प्रयोग गर्न लाग्छौँ सिकोलिन खोप, यही खोप चाहिँ प्रयोग गरेको छ। त्यतिखेर चाहिँ 10 वर्ष उमेर समूहका मान्छेलाई चाहिँ यो खोप दिइयो। नेपालभरि 10,000 जना छात्रालाई चाहिँ यो खोप दिइयो हो होइन। अब यो खोप दिइसकेपछि यसको नतिजा देखिन त समय लाग्छ सर होइन।
ए
उहाँहरूलाई अब जिन्दगीभरि चाहिँ यो जुन प्रजातिले चाहिँ भाइरस, जुन भाइरसले चाहिँ पाठेघरको मुखको क्यान्सर गराउँथ्यो त्यो रोग विरुद्धको चाहिँ उहाँहरूलाई एन्टिबडी डेभलप गर्नेदेखि लिएर त्यो रोग विरुद्ध चाहिँ उहाँहरूलाई चाहिँ प्रोटेक्सन गर्ने कुराहरू चाहिँ कालान्तरमा देखाउँछ सर। अहिले तत्काल हेर्दाखेरि चाहिँ यसमा चाहिँ उहाँहरूको राम्रै तरिकाले समर्थन पनि थियो र कसैलाई पनि त्यस्तो गम्भीर खालको कुनै पनि असर देखिएको थिएन। अहिले तत्काल हेर्ने हो भने त्यो रह्यो हाम्रो नतिजा। र अब कालान्तरमा केही समयपछि उहाँलाई पाठेघरको मुखको क्यान्सर भयो कि भएन, जुन भाइरस विरुद्ध हामीले दिएका थियौँ त्यो हेरे पश्चात मात्रै यसले यिनीहरूमा काम गर्यो कि गरेन भनेर थाहा हुन्छ, अलि पछि थाहा हुन्छ सर।
किनभने मैले यो किन सोध्दैछु भने जति पनि नयाँ जब खोप कार्यक्रमहरू सञ्चालन हुन्छन् नि, हामीले यो पछिल्लो पटक यो के अरे कोभिडको अथवा त्योभन्दा पहिले जेसीको उसको यो जापानिज इन्सेफ्लाइटिसको या अरू पनि गर्दाखेरि चाहिँ यो हाम्रो परीक्षणका लागि आएको छ, नेपालमा यसलाई यो प्रयोगको लागि आएको छ भनेर यो किसिमको एउटा अफवाह फैलिन्छ।
हजुर, कोभिडको। हजुर, हो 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 हो, हजुर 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 हजुर
त्यही भएर यो चाहिँ एकदम कतिको सुरक्षित, कतिको भरपर्दो, कतिको विश्वसनीय खोप अभियान हो त यो?
हजुर हजुर।
यो हेर्ने हो भने सर, यो हजुरले भन्नुभएको जस्तै विभिन्न माध्यमबाट यस्ता खालका अफवाहहरू चाहिँ सुन्नमा आउँछ होइन, यस्ता खालका भ्रमहरू पनि सुन्नमा आउँछ। तिनीहरूमा केही हदसम्म चाहिँ आंशिक सत्यता पनि हुन्छ कतिपयको हकमा। तर अहिलेको यो खोप भन्ने हो भने तुलनात्मक रूपमा चाहिँ सबैभन्दा बढी सुरक्षित, नेपाल सरकारले आफ्नो राष्ट्रिय खोप अभियान अन्तर्गत जति पनि खोपहरू राखेको छ तीमध्ये सबैभन्दा बढी तुलनात्मक रूपमा चाहिँ सुरक्षित खोपको रूपमा चाहिँ यसलाई लिइएको छ। किनकि यो बनाउने शैली नै प्रोटिनबाट बनाउने भएको भएर चाहिँ यसको साइड इफेक्टहरू धेरै कम हुने खालको देखिन्छ। र त्यसै गरी यसको प्रभावकारिता हेर्ने हो भने 100 जना बालिकालाई हामीले यो खोप लगायौँ भने 98देखि 100% चाहिँ यो खोपले चाहिँ काम गर्छ भन्ने खालको अध्ययनले पनि देखाएको छ। विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई प्रमाणीकरण गरिसकेको अवस्था हो। नेपालको पनि हाम्रो औषधि व्यवस्था विभाग छ, त्यसले पनि सर्टेन यी सबै कुराहरू हेरिसकेपछि मात्रै यसलाई चाहिँ मार्केटमा प्रवेश गर्न दिन्छ। नेपालको हकमा हाम्रो खोप ऐनले चाहिँ त्यो खालको जिम्मेवारी दिएको छ। यी सबै चरणहरू पार गरिसकेर चाहिँ प्रयोगकै लागि आएको छ, परीक्षणको लागि होइन, प्रयोगकै लागि आएको। त्यही भएर धेरै हदसम्म चाहिँ यो खोप चाहिँ सुरक्षित छ। फेरि नेपालले मात्रै प्रयोग गरेर आएन, अहिले विश्वभरि चाहिँ यो खोप प्रयोग भइरहेको छ। करिब 145 देशमा सर पाठेघरको मुखको क्यान्सरको विरुद्धको चाहिँ खोप अभियान सञ्चालन छ। हामी पो बल्ल अहिले यसलाई हामीले राष्ट्रिय अभियान अन्तर्गत राखेर चाहिँ प्रयोग गरिरहेछौँ होइन। सुरक्षाको दृष्टिकोणले भन्यो भने यो अत्यन्तै सुरक्षित खोप हो सर। यदि मेरो घरमा चाहिँ लक्षित उमेरसम्म भए भए म आफै गएर लगेर यो खोप लगाउँथेँ सर। त्यति सुरक्षित छ र त्यति विश्वस्त छौँ हामी यसमा।
ए, भनेपछि यो चाहिँ के अब नियमित खोप हाम्रो जुन तालिका छ सरकारको खोप तालिका, राष्ट्रिय खोप तालिका, त्यसैभित्रको एउटा अङ्ग भएर अगाडिका दिनमा पनि यसले निरन्तरता पाउँछ कि या अहिले मात्रै हो यो?
हजुर हजुर, नै यस्तो छ सर। यसमा कस्तो छ भनेपछि अहिले यो यसमा छलफल गर्नु पूर्व म केही आँकडाहरू प्रस्तुत गर्छु सर।
प्लिज हजुर।
अहिले विश्वव्यापी रूपमा हेर्ने हो भने महिलालाई क्यान्सर हुने दर बढ्दो क्रममा छ। क्यान्सरभित्र पनि हेर्दै जाने हो भने चौथो सबैभन्दा मुख्य क्यान्सर विश्वभरिमा चाहिँ पाठेघरको मुखको क्यान्सर देखिन्छ। र नेपालको हकमा हेर्ने हो भने महिलाहरूलाई सबैभन्दा बढी कुन क्यान्सर हुन्छ भनेर हेर्ने हो भने पहिलो त स्तन क्यान्सर हो, दोस्रो चाहिँ पाठेघरको मुखको क्यान्सर हो सबैभन्दा बढी हुने महिलाहरूमा क्यान्सरको हकमा। र सबैभन्दा बढी महिलाहरूको चाहिँ कुन क्यान्सरले मृत्यु गराउँछ भनेर हामीले हेऱ्यौँ भने एक नम्बरमा चाहिँ पाठेघरको मुखको क्यान्सरले मृत्यु गराउँछ होइन। नेपालको हकमा हेर्ने हो भने करिब 2200को हाराहारीलाई एक वर्षमा यो क्यान्सरको सङ्क्रमण हुन्छ र त्यसपछि चाहिँ एक वर्षमा 1313 जनाको मृत्यु चाहिँ यो पाठेघरको मुखको क्यान्सरले हुन्छ। आज पनि 4 जनाको मृत्यु हुन्छ होला सर, आँकडालाई हेरेर भन्ने हो भने होइन। र यो यस्तो क्यान्सर हो कि अरू क्यान्सरहरू चाहिँ जेनरली हेर्ने हो भने नसर्ने खालका हुन्छन् सर, जस्तै डायबिटिजको हकमा एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन। यो मात्र यस्तो क्यान्सर हो कि यसको भाइरस चाहिँ सर्छ एक व्यक्तिबाट अर्को व्यक्तिमा, यौन सम्पर्कबाट विशेष गरेर सर्छ होइन, त्यस्तो खालको क्यान्सर हो।
ए
अब नेपालको हकमा हेर्ने हो भने समस्या छ, मृत्यु पनि गराइरहेछ, आक्रान्त पारे अवस्था चाहिँ छ होइन। र सँगसँगै अब यसलाई रोक्नको लागि चाहिँ सरकारसँग जम्मा तिनवटा कुराहरू मात्रै हो, विशेष गरेर तिनवटा स्ट्राटेजी, तिनवटा डोमेन मात्र। विश्व स्वास्थ्य सङ्गठनले पनि हामीलाई त्यही भनेको छ। उसले के भनेको छ भनेपछि तिमी 10 वर्षदेखि 14 वर्ष उमेरसम्मका जति छन् छात्राहरू नेपालमा तिनलाई कम्तीमा खोप लगाऊ, पहिलो काम त्यो गर, यो खोप चाहिँ लगाऊ तिनलाई एक नम्बरमा। त्यसपछि चाहिँ 14 वर्षभन्दा माथिको मान्छेलाई पनि क्यान्सर त हुन्छ, पाठेघरको मुखको क्यान्सर त हुन्छ। त्यसो भए 30 वर्षभन्दा माथिको जति पनि महिलाहरू चाहिँ छन् तिनीहरूको चाहिँ पाठेघरको मुखको क्यान्सर छ कि छैन भनेर स्क्रिनिङ गर, परीक्षण गर।
ओके।
यो जति सक्दो चाँडो हामीले पत्ता लगाउन सक्यौँ यसको उपचार चाहिँ हुन्छ, यसलाई ट्रिट गर्न सकिन्छ सकेसम्म चाँडो पहिचान गऱ्यौँ भने। त्यसै गरी 753वटा स्थानीय तहमा सर हाम्रा त्यहाँका स्वास्थ्य कर्मीहरूले चाहिँ प्रत्येक वर्ष पाठेघरको मुखको क्यान्सर छ कि छैन 30 वर्षभन्दा माथिका महिलाहरूलाई, अब HIV सङ्क्रमित महिला हो भने 25 वर्षभन्दा माथि हेर्छौँ हामीले, प्रत्येक 5-5 वर्ष 3-3 वर्षको दौरानमा चाहिँ छ कि छैन भनेर चेक गर्छौँ। अब त्यहाँ यदि सङ्क्रमण देखियो भने कसैलाई चाहिँ पाठेघरको मुखको क्यान्सर छ भने उसलाई चाहिँ हामीले ट्रिटमेन्टमा ल्याउँछौँ सर, यसको उपचार पनि हुन्छ। त्यसरी चाहिँ यो तिनवटा डोमेनमा रहेर सरकारले काम गरिरहेछ सर। सुदूरपश्चिम प्रदेशको हकमा हेर्ने हो भने तिनटै डोमेनमा काम भइरहेछ र अहिले विशेष गरेर हामीले चाहिँ यो खोप अभियान चाहिँ पहिलो डोमेन अन्तर्गत रहेर काम गर्न खोजेको हो। यो वर्ष हाम्रो नियमित सुरुवात पनि हो सर, यो एज अ अभियानको रूपमा पनि हो। अर्को वर्षदेखि चाहिँ नेपाल सरकारले प्रत्येक फाल्गुन महिनामा कक्षा 6 मा विद्यार्थी आउँदा बित्तिकै छात्रालाई खोप लगाउँछ र विद्यालय नजाने उमेर समूहको हकमा हो भने 10 वर्षको हुँदा बित्तिकै यो खोप लगाउँछ।
ए
नियमित प्रत्येक वर्षको फाल्गुन महिना चाहिँ यही अभियान केन्द्रित जति पनि नसर्ने रोगहरू चाहिँ छन् त्यही केन्द्रित सरकारले चाहिँ तोकिसकेको छ। त्यसरी नेक्स्ट इयरदेखि चाहिँ नियमित खोप कार्यक्रम अन्तर्गत आउने हो सर, देशभरि नै।
देशभरि नै। ए, तपाईँले हुन त भन्नुभयो, तर पनि एकदम सामान्य मान्छेले मलाई यो थाहा थिएन कि यो नसर्ने, यो चाहिँ सर्ने क्यान्सर हो भनेर, किनकि हामीले थाहा पाएको चाहिँ क्यान्सर चाहिँ नसर्ने रोगमा पर्छ भनेर हामी थाहा पाइरहेको थियौँ।
हजुर हजुर हजुर
यो पाठेघरको मुखको क्यान्सर भनेको हो के त? यसले के के सिम्टम गर्छ, कारण के हुन्छ यो हुनको, के बताउन सक्नुहुन्छ यसको बारेमा?
हजुर हजुर, एकदम एकदम सर। सामान्य कस्तो हो भनेपछि पाठेघर पाठेघरको पनि जहाँनिरबाट बच्चा निस्किन्छ, हामीले त्यो भागलाई चाहिँ पाठेघरको मुख अथवा सर्भिक्स भनेर भन्छौँ होइन। यो क्यान्सर त्यहाँनिर आउने भएको भएर चाहिँ यसलाई पाठेघरको मुखको क्यान्सर भनेर भनियो। अब यो क्यान्सर भइहाल्यो भने पनि समस्या कस्तो हुन्छ भनेपछि तल्लो पेट दुख्ने, विशेष गरेर जसको भएको, अनि योनिबाट चाहिँ गनाउने पानी बग्ने, सेतो पानी बग्ने होइन, ज्वरो आउने खालको त्यस्तो खालको चाहिँ समस्या हुन्छ। रगत बग्ने, अब रगत बगेपछि मान्छे कमजोर हुन्छ, आलस्य फिल हुने होइन, रक्त अल्पता हुने, अनि त्यसपछि गएर चाहिँ सामान्य रोगहरूको पनि सङ्क्रमण भएर जटिलता भएर चाहिँ डेथ हुने खालको चाहिँ यसको अवस्था हुन्छ। अर्को यसमा च्यालेन्जिङ के छ भनेपछि सर, यो जुन लक्षण र चिन्ह देखिन्छ नि, यो पाठेघरसँग सम्बन्धित अन्य रोगहरूमा पनि यस्तै खालका लक्षण र चिन्हहरू देखिन्छन्।
ए।
अनि त्यो भयो भने कुनै महिलालाई यस्तै खालका लक्षण चिन्ह देखियो भने पाठेघरको अन्य कुनै रोग हो भन्ने जस्तो हुन्छ, क्यान्सरको एङ्गलबाट सोध्दैनन्। अनि त्यो भयो भने अब यो अलि यसले चाहिँ केही समय लिन्छ, जटिलतातिर गइसक्छ, त्यसपछि थाहा पायो भने अलिकति यसलाई म्यानेज गर्न चाहिँ कठिन हुन्छ। मान्छेको आफ्नो व्यक्तिगत जीवनको गुणस्तर त ह्रास हुने कुरा त भयो, त्यो झेल्ने कुराहरू त भयो होइन, सँगसँगै जति ढिला अवस्थामा थाहा पाइयो त्यति म्यानेज गर्न चाहिँ कठिन हुने खालको चाहिँ अवस्था हुन्छ सर यसमा।
भनेपछि एउटा सामान्य मान्छेले जस्तो हामीलाई केही कुराहरूलाई यो लक्षण भएपछि यो हुनसक्छ भन्ने किसिमको आकलन छ नि, त्यो धेरै पटक सुन्दाखेरि या भन्दा यसमा चाहिँ के लक्षण देखा परेपछि त्यो महिलाले आफूलाई मलाई यो पनि हुनसक्छ भनेर उसले आफूले त्यो औषधि उपचारको लागि जाने या कन्सल्टेसनको लागि जाने भनेर उसले के लक्षण भएपछि जाने त?
हजुर, हो हो हो, हजुर। उहाँहरूको हकमा यस्तो हुन्छ सर, यदि तल्लो पेट चाहिँ निरन्तर रूपमा दुखिरहेको अवस्था छ भने अनि योनिबाट चाहिँ सेतो गनाउने पानी यदि बगिरहेको छ भने अथवा कहिलेकाहीँ रगत बगेको देखिन्छ भने आफ्नो नजिकैको स्वास्थ्य संस्था अथवा स्वास्थ्य शाखा अथवा अस्पतालमा गएर चाहिँ कता मलाई पाठेघरको मुखको क्यान्सर त छैन, यसको परीक्षण गरिदिन पर्यो भने सामान्य तरिकाले पनि परीक्षण गर्न मिल्छ सर, त्यो छ कि छैन भनेर। त्यो होइन भनेर उहाँले थाहा पाइसकेपछि अन्य कारणहरू पनि हुन्छन् होइन, गाइनेकोलोजिस्टहरूले पाठेघरका थुप्रै रोगहरू चाहिँ हुन्छन्, त्यो रोग हो कि भन्ने हिसाबले चाहिँ हेर्छ होइन। सबभन्दा सहज चाहिँ अघि मैले भनेका जुन लक्षण चिन्हहरू देखा पऱ्यो भने नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुभयो भने त्यहाँबाट धेरै हदसम्म चाहिँ यो हो अथवा होइन अथवा के गर्न सकिन्छ भनेर उहाँहरूले फेसिलिटेट गर्न सक्नुहुन्छ सर।
ए, भनेपछि अहिले यति चाहिँ एउटा सेवा उपलब्ध छ कि हरेक स्वास्थ्य चौकीमा,
हरेक स्थानीय तहमा हजुर पाठेघरको मुखको क्यान्सर छ कि छैन भनेर चाहिँ परीक्षण गर्ने, स्क्रिनिङ गर्ने खालको चाहिँ कार्यक्रम हरेक स्थानीय तहमा छ उहाँहरूले।
स्थानीय तहमा कि त्यहाँ त्यो तपाईँसँग जनशक्ति छ, उपकरण छ।
हजुर हजुर, यो यस्तो हुन्छ सर। यसमा कस्तो हुन्छ भनेपछि एउटा यो भिआइए मेथडबाट चाहिँ हाम्रो स्वास्थ्यकर्मीहरूले परीक्षण गर्छन् सर। नेपाल सरकारले 753वटा स्थानीय तहमा बजेट पनि पठाएको हुन्छ र त्यहाँका स्वास्थ्यकर्मीहरूलाई चाहिँ कसरी यो भिआइए परीक्षण गर्ने भनेर चाहिँ उनीहरूलाई ट्रेनिङ दिए पनि हुन्छ। त्यसको आधारमा उहाँहरूले चाहिँ पाठेघरको मुखबाट केही तरल पदार्थ लिनुहुन्छ, त्यसपछि सर्टेन केही ठाउँमा राखेर चाहिँ छ छैन भन्ने खालको नतिजा त्यहीँ आउँछ सर।
ए,
त्यसपछि उहाँहरूले भन्ने त्यस्तो खालको हुन्छ।
अघि तपाईँले भन्नुभयो कि 2200 करिब वर्षको हाम्रो आँकडा छ जसमा 1313 जनाको मृत्यु हुन्छ भनेर।
हजुर हजुर।
कैलालीको अवस्था चाहिँ के हो त?
कैलालीको अवस्था कस्तो छ भनेपछि सर, अब कैलालीभित्र पाठेघरको मुखको क्यान्सरको चाहिँ यकिन डाटा हामीसँग छैन सर, हाम्रो कुनै पनि संरचनाले यो दिँदैन।
ए।
र सँगसँगै के भन्छ भनेपछि कैलालीमा चाहिँ पाठेघरको मुखको क्यान्सर मात्र नभइकन अरू नसर्ने रोगको प्रकोप हेर्ने हो भने तुलनात्मक रूपमा सुदूरपश्चिम प्रदेशमा सबैभन्दा धेरै कैलालीमा छ है भन्ने खालको इस्टिमेसन चाहिँ छ होइन। अब जनसङ्ख्याको हिसाबले पनि हेर्ने हो भने समग्र सुदूरपश्चिम प्रदेशको 34% जनसङ्ख्या चाहिँ कैलालीमा छ।
कैलालीमा छ।
अस्ति नेपाल सरकारले 2019मा एउटा अध्ययन गरेको थियो सर, यो नसर्ने रोगको चाहिँ जोखिम कारक तत्त्वहरूको भार कति छ भन्ने हिसाबमा हामीले त्यसलाई स्टेप सर्वे भनेर भन्छौँ। त्यो सर्वेले चाहिँ विभिन्न नसर्ने रोगहरू, अहिले उदाहरणको लागि मैले उच्च रक्तचाप लिएँ। उच्च रक्तचापको आधारमा चाहिँ 18 वर्षभन्दा माथिको जति पनि व्यक्तिहरू चाहिँ छ तिनमा 100मा 25 जनालाई चाहिँ उच्च रक्तचाप हुनसक्छ भन्ने खालको तथ्याङ्कले देखाएको छ। अनि त्यही तथ्याङ्कलाई आधार मानेर कैलाली जिल्लामा यसो हेर्दाखेरि चाहिँ 1,24,000 जनालाई चाहिँ उच्च रक्तचाप हुनसक्छ है भन्ने खालको तथ्याङ्कले देखायो। अनि हाम्रो सरकारी सिस्टमले चाहिँ कतिजनालाई चाहिँ पत्ता लगाएको छौँ, कतिजना हाम्रो ट्रिटमेन्टमा छन् भनेर जति पनि सरकारी संस्थाहरूको रिपोर्टिङ हेर्दाखेरि चाहिँ करिब 44,000को हाराहारी मात्रै हाम्रो संस्थासँग रिपोर्टेड छन्। अर्थात् 70-80 हजार मान्छे स्टिल मिसिङ छन्। त्यसै डायबिटिजको हकमा, अन्यको हकमा त्यस्तो खालको अवस्था देखिन्छ। अर्को फेरि पाठेघरको मुखको क्यान्सरलाई के कुराले बढावा गर्छ भनेपछि सर, हाम्रो महिलाहरूको अवस्था कस्तो छ, उहाँहरूमा चाहिँ यही प्रजनन यौनसँग सम्बन्धित समस्याहरू कस्तो छ, एचआइभी एड्सको समस्या कस्तो छ, अनि त्यसै गरी बाल विवाहको कुराहरू होइन, अनि उहाँहरूले चाहिँ अब अर्ली प्रेग्नेन्सीका कुराहरू होइन, महिनावारी सरसफाइमा कतिको ध्यान दिन्छन् भन्ने कुराहरू, यी कुराहरू हेर्दाखेरि चाहिँ सुदूरपश्चिम प्रदेश त्यसमा पनि कैलालीमा चाहिँ यसको जोखिम चाहिँ बढी हुनसक्छ है भन्ने खालको चाहिँ अनुमान लगाउन सकिन्छ सर। त्यस्ता खालका पर्याप्त कारक तत्त्वहरू चाहिँ छन्।
बडा निकै चुनौतीपूर्ण जस्तो देखिन लागेको छ त्यसो भए चाहिँ।
हजुर
तपाईँले भनिहाल्नुभयो हामीसँग कुनै त्यस्तो अध्ययन चाहिँ भएको छैन कि हामीसँग तथ्याङ्क ठ्याक्कै त्यो चाहिँ नि डेटा कति होला भनेर।
हजुर
तर हामी जब नसर्ने रोगको तपाईँले आफैले भन्नुभयो नसर्ने रोगको मा सबैभन्दा बढी चुनौतीपूर्ण चाहिँ यही पाठेघरको मुखको क्यान्सर छ भनेर त्यो भन्नुभयो।
हजुर
जनस्वास्थ्यको लागि चाहिँ कतिको चुनौतीपूर्ण हो त यो कैलालीको हकमा?
हजुर। कैलालीको हकमा हो सर, जनस्वास्थ्यले कामै गर्ने यसैमा हो होइन। सामान्य अर्थमा कस्तो हुन्छ भनेपछि कुनै व्यक्तिलाई चाहिँ रोगै लाग्न नदिने गतिविधिहरू जति पनि छ सरकारको, त्यो जनस्वास्थ्यको पाटो। रोग लागिसकेपछि बल्ल अस्पतालको पाटो सुरु हुन्छ। अहिले हाम्रो अस्पतालमा बिरामी हेर्दाखेरि चाहिँ हामीले जनस्वास्थ्यमा चाहिँ उहाँहरूलाई रोक्न सकेनौँ, उहाँहरूलाई रोगी हुनबाट बचाउन सकेनौँ, त्यही भएर अस्पतालमा भिड हो भन्ने खालको सामान्य एउटा आँकडा हो, सामान्य आकलन हो। अब कैलाली अन्तर्गतको हाम्रो अस्पतालमा हेर्ने हो भने पनि बिरामीको अत्याधिक भिड छ। यति धेरै प्राइभेट निजी अस्पतालहरू छन्, त्यहाँको पनि भिड हेर्दाखेरि चाहिँ जनस्वास्थ्यको पाटोमा चाहिँ हामी चुकिरहेछौँ है भन्ने खालको सामान्य आकलन हो होइन। कैलालीको हकमा पनि विभिन्न तथ्याङ्कहरू, जनस्वास्थ्यका सूचकाङ्कहरू हेर्ने हो भने नसर्ने रोग, पहिला त सर्ने रोगको मात्रै समस्या थियो, अहिले सर्ने रोगमा अलिअलि नियन्त्रण हुन लाग्छ, तर नसर्ने रोगको चाहिँ यस्तो विकराल खालको समस्या छ कि यसमा चाहिँ विशेष तरिकाले काम गर्न पर्ने अथवा विशेष खालका योजनाहरू बनाउन पर्ने अथवा हाम्रो स्वास्थ्य संस्थाको चाहिँ ओरिएन्टेसन नै चेन्ज गर्न पर्ने खालको। पहिला झाडापखाला होइन, त्यसै गरी टाइफोइड अनि सरुवा रोगहरू केन्द्रित थिए हाम्रा स्वास्थ्यकर्मी र स्वास्थ्य संस्था, अहिले त्यसमा त नियन्त्रण पाउन लाग्यौँ, तर नसर्ने रोगको लागि त धेरै सर्भिसेसहरू चाहिन्छ, धेरै सेवा सुविधाहरू पनि चाहिन्छ। र फेरि यसमा अर्को च्यालेन्ज के छ भनेपछि सर, नसर्ने रोगहरूलाई विशेष गरेर हाइपरटेन्सन यिनीहरूलाई हामीले साइलेन्ट किलर डिजिज भनेर भन्छौँ। यो भनेको कस्तो हो भनेपछि उसको शरीरमा चाहिँ रोग आइसकेको छ, रोगले चाहिँ आफ्नो एउटा निश्चित प्याथ लिँदैछ, त्यसपछि जब चाहिँ जटिलता हुन लाग्यो, केही कम्प्लिकेसनहरू देखिन लाग्यो, त्यसपछि मात्र उसमा लक्षण चिन्ह देखा पर्छ, त्यसपछि मान्छेले हो बल्ल मलाई यो छ कि भन्ने चाहिँ थाहा पाउँछ। पहिल्यैदेखि सुरु भइसकेको हुन्छ त्यो, उसले कहीँ गएर परीक्षण गरायो भने मात्रै थाहा पाउँछ, होइन म केही पनि भएको छैन भन्ने खालको हुन्छ, तर भित्रभित्रै काहीँ कतै केही समस्या परिसकेको हुन्छ। त्यस्ता खालका रोगी साइलेन्ट किलर डिजिजहरू भए। र सँगसँगै यो फेरि जति सक्दो चाँडो यसलाई थाहा पाउन सक्यौँ सर, उच्च रक्तचापको हकमा पनि जति सक्दो चाँडो चाहिँ यसलाई थाहा पाउन सक्यौँ, त्यसपछि बल्ल हामीले उपचारमा लैजान्छौँ, औषधिमा लैजान्छौँ, अनि त्यसलाई चाहिँ कन्ट्रोल अवस्थामा राख्न ठिक हुन्छ। अब त्यो थाहा पाउने कुरा जति ढिला थाहा पाइयो नि सर, त्यति जटिल हुन्छ व्यवस्थापन गर्न, आर्थिक हिसाबले पनि त्यति जटिल हुन्छ, अनि व्यक्तिको आफ्नै पर्सनल लाइफको क्वालिटीको कुराहरूबाट पनि उसलाई धेरै हदसम्म चाहिँ त्यसले समस्या पारिसकेको हुन्छ। त्यस्तो खालको भएको भएर चाहिँ जनस्वास्थ्यको क्षेत्रमा नसर्ने रोगको जोखिम निकै नै छ सर। साँच्चीकै भन्ने भने एज अ जनस्वास्थ्य कर्मीको दृष्टिकोणले भन्ने हो भने अझै धेरै कुराहरू छन् हामीले चाहिँ जनस्वास्थ्य क्षेत्रमा गर्न सकेका छैनौँ, गर्न पर्छ भन्ने खालको चाहिँ स्पेस चाहिँ मैले चाहिँ देख्छु सर।
तपाईँ युथ हुनुहुन्छ होइन, जोसिलो पनि हुनुहुन्छ। तपाईँले अघि त्यो स्थानीय तहको कुरा उपचार के भन्छ यो उसको कुरा गर्नु, स्क्रिनिङको कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर
अहिले धेरै स्थानीय तहहरूले शिविर चलाएर क्यान्सरदेखि लिएर यस्तै नसर्ने अलि असाध्य रोगहरूको स्क्रिनिङ गर्ने भनेर उहाँले शिविर चलाउनुहुन्छ होइन।
हजुर हजुर, हो हो हो।
कतिको प्रभावकारी हो यो शिविरहरू या खालि एउटा पोलिटिकल स्टन्ट मात्रै हो?
होइन सर, यस्तो हुन्छ, उहाँहरूले शिविरमा कस्तो खालको जनशक्ति प्रयोग गर्यो भन्ने कुराले निर्धारण गर्छ। उदाहरणको लागि धनगढी उपमहानगरपालिकाले विशेषज्ञ स्वास्थ्य शिविर चलाउँछ, त्यहाँ चाहिँ निश्चित केही क्षेत्रका विशेषज्ञज्यूहरू नै आउनुहुन्छ र उहाँहरूले चाहिँ बिरामीहरूको चाहिँ सामान्य स्वास्थ्य परीक्षण गर्नुहुन्छ र त्यसपछि उहाँहरूलाई लाग्यो कि यसमा समस्या चाहिँ यसलाई ट्रिटमेन्टमा लैजानुपर्छ भन्ने लाग्यो भने त्यसरी त्यसलाई ट्रिटमेन्टमा लैजानुहुन्छ होइन। यो एङ्गलबाट हेर्ने हो भने त यो अत्यन्तै प्रभावकारी हो सर। यो एङ्गलबाट हेर्ने हो भने, नसर्ने रोगको दृष्टिकोणबाट हेर्ने हो भने अत्यन्तै प्रभावकारी, किनकि उदाहरणको लागि उच्च रक्तचापकै बिरामी लिउँ हामी, सबभन्दा बढी समस्या त्यसैको छ। हाम्रा स्वास्थ्य संस्थाले चाहिँ प्रत्येक स्वास्थ्यकर्मीले चाहिँ यो मान्छेमा चाहिँ उच्च रक्तचाप छ कि छैन भनेर पत्ता लगाउन सक्छ। उहाँहरू ट्रेन्ड छन्, ब्लड प्रेसर लिने हो, त्यो ब्लड प्रेसर लिने खालको उपकरण उहाँहरूसँग छ होइन। एउटा स्टेथोस्कोप र स्पाइग्मोमेनोमिटर भनेर भन्छौँ हामीले, त्यो पनि तिनसँग छ। उच्च रक्तचापै हो भन्यो भने तिनलाई दिने खालको औषधि पनि स्वास्थ्य संस्थामा छ। स्वास्थ्यकर्मीले सक्छ, उपकरण पनि छ, थाहा पाइहाल्यो भने पनि औषधि पनि छ।
औषधि पनि छ।
यति भएपछि त त्यो समस्यालाई त फिक्स गर्न सकिन्छ नि त होइन। त्यो हाम्रो विदिन the स्पेसभित्रमा पर्छ। त्यस्तो खालको अवस्थामा चाहिँ यो विशेषज्ञ स्वास्थ्य शिविर राम्रो जनशक्ति प्रयोग गरेर गरिएका स्वास्थ्य शिविरले बिरामी पहिचान त गर्छन्, हाम्रै भएको रिसोर्ससँग त जोड्छन्। त्यसरी मान्छेलाई तिम्रो अवस्था यो छ, तिमीलाई चाहिँ यो चाहिन्छ है भनेर जोड्नु भने त समग्रमा जनस्वास्थ्यमा त राम्रो हो। अब काहीँ कतै यदि जनशक्ति त्यस्तै कमसल खालको ल्याएको छ, खालि एउटा शिविर मात्रै नामाकरण गरिरहेछ, औषधि बाँड्ने मात्रै काम गरिरहेछ भन्यो भने त्यसले त्यति धेरै प्रभावकारी नतिजा त दिँदैन सर। कालान्तरमा स्रोतको हिसाबले पनि हेर्ने हो भने जहाँ राम्रो जनशक्ति प्रयोग गरिरहेको छ, राम्रो इन्टेन्सन मनसायसँग त्यसलाई चाहिँ संस्थासँग जोडिएको छ भने ती शिविरहरूले चाहिँ हाम्रो जनस्वास्थ्य क्षेत्रमा चाहिँ निकै सहयोग चाहिँ गर्दछ।
किनभने मैले यो एउटा बहस सायद पछि पनि चलाउँला, गभर्मेन्टले नै प्रोटोकल बनाइदिएको हो यसको। यो जो हामी स्क्रिनिङहरू गर्छौँ, धेरै किसिमका शिविरहरू सञ्चालन गर्छौँ, त्यो थुप्रै खालका, यो खालि क्यान्सरको मात्रै होइन, थुप्रै खालका शिविरहरू, विशेषज्ञ रोगको, नसर्ने रोगको स्क्रिनिङ भनेर धेरै समाचारहरू हामी जब सुन्छौँ, यो के यो गभर्मेन्टको प्रोटोकल नै हो अथवा स्वास्थ्य निकायले प्रोटोकल नै बनाइदिएको छ, यो यो गर्नु, शिविरमा यो यो नगर्नु भनेर?
हजुर हजुर हजुर। यो कस्तो हुन्छ भनेपछि सर, यो कुनै विशेष शिविरको हकमा त जस्तै पाठेघरको मुखको क्यान्सरको शिविरको हकमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभाग छ, त्यहाँभित्र चाहिँ परिवार कल्याण महाशाखा छ, एक्सपर्टहरूको त्यहाँ टिम छ। त्यसले कसरी चाहिँ यो सञ्चालन गर्ने, कसरी परीक्षण गर्ने, के भयो भने के गर्ने भन्ने हिसाबले चाहिँ एकदम वेल डिजाइन तरिकाले चाहिँ उहाँहरूले बनाइदिया हुन्छ। त्यस्तो कार्यक्रमगत खालका शिविरहरू हुन् भने पनि एकदम वेल डिजाइन छ। र त्यस बाहेकका शिविरहरूको हकमा हेर्ने हो भने अहिले कस्तो छ भनेपछि आधारभूत स्वास्थ्य सेवा स्थानीय तहको एकल अधिकारभित्र पर्छ, संविधान त दिएको जिम्मेवारी अन्तर्गत चाहिँ होइन। अनि त्यसै गरी चाहिँ सामान्य एमबिबिएस डाक्टर साहबबाट चाहिँ सामान्य खालको चाहिँ चेक जाँच परीक्षणका कुराहरूको बारेमा चाहिँ कस्तो खालको बनाउने, कसरी चाहिँ गर्ने, के कुरा गर्न हुने, के कुरा गर्न नहुने भन्ने बारेमा चाहिँ सम्बन्धित स्थानीय तहले आफ्नो एउटा मापदण्ड बनाएर चाहिँ सञ्चालन गर्न पर्ने खालको हुन्छ। यद्यपि त्यो धेरैसम्म चाहिँ हुन सकेको छैन। तर कुनै यदि विशेषज्ञ चिकित्सक लगेर चाहिँ शिविर सञ्चालन गर्ने हो भने प्रदेश सरकारले मापदण्ड तोकिदिन पर्छ। त्यो मापदण्डको आधारमा मात्रै विशेषज्ञ जनशक्ति लगेर चाहिँ स्थानीय तहमा गएर चाहिँ शिविर सञ्चालन गर्न मिल्छ भन्ने खालको कानुनी प्रावधान अनुसार। अब यो प्रावधान अनुसार चाहिँ ठ्याक्कै काम हुन सकेको छ कि छैन म त्यसमा अपडेट छैन।
मेरो प्रश्न त्यही हो। त्यो भएर एउटा जुन अघि तपाईँले विशेषज्ञ सेवाको लागि स्वास्थ्य विभाग, जनसङ्ख्या तथा स्वास्थ्य विभागले यस्तो एउटा प्रोटोकल बनाएको छ जुन भन्नुभयो, त्यस्तै अहिले जुन किसिमको सबै प्राय हरेक पालिकाले यो गर्ने गरेका छ।
हजुर हजुर
अझ घर दैलो स्वास्थ्य परीक्षण कार्यक्रम, घर दैलो स्वास्थ्य उपचार कार्यक्रम भनेका छन्, कहीँ केही भनेका छन् होइन।
हजुर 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 हजुर
यसो हेर्दा त जनताको घर दैलोमा स्वास्थ्य कर्मीहरू पुगेर स्वास्थ्य परीक्षण, स्वास्थ्य उपचार गर्दा त धेरै राम्रो कुरा हो होइन।
हजुर हो नि हो नि हो नि हो नि।
तर मैले भन्न खोजेको यसको लागि एउटा निश्चित प्रोटोकल छ कि छैन मात्रै भन्न खोज्न खोजेको।
हजुर, यसको लागि ठ्याक्कै क्लियरली डिफाइन त गरिसकेको छैन सर। अधिकार कानुनी रूपमा चाहिँ दिएको छ होइन। स्वास्थ्यकर्मीलाई घर दैलोसम्म पुर्याउने अथवा एमबिबिएस डाक्टरलाई, स्नातक तहको जनशक्तिलाई घर दैलोमै पुर्याउने अधिकार चाहिँ सम्बन्धित स्थानीय तहको उनीहरूले सर्टेन मापदण्ड बनाएर चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी जनस्वास्थ्य सेवा ऐन 2075 र 77 नियमावली छ, त्यसले चाहिँ विशेषज्ञ स्वास्थ्य शिविर प्रदेश सरकारले तोकेको मापदण्ड अनुसार चाहिँ सञ्चालन गर्नुपर्नेछ भन्ने कानुनी व्यवस्था गरिदिएको छ। त्यो अनुसार प्रदेश सरकारले मापदण्ड सायद बनाउँदै होला, अहिलेसम्म बनाएर चाहिँ मार्केटमा आइसकेको अवस्था चाहिँ होइन।
हो, यो सबै चिज गर्दाखेरि यो कोअर्डिनेसनको पार्ट हो, किनकि हामीले थाहा पाएको चाहिँ स्वास्थ्यको सबभन्दा एउटा ब्युटी भनेको पहिलेको स्वास्थ्य हाम्रो जुन संरचना छ यसको बिचको कोअर्डिनेसन, यसको यो रिपोर्टिङ जुन पहिलेको एउटा चेन थियो त्यो चाहिँ यो सङ्घीयता आइसकेपछि अलिकति कतै न कतै अल्मलिएको छ भन्ने हो।
हजुर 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 ओहो, अलिक खलबल्ल्या जस्तो।
यो सबै कुराहरूमा चाहिँ कतिको समन्वय हुन्छ त?
हजुर हजुर, सरले भन्नुभएको जस्तै सङ्घीयताभन्दा अगाडिको स्वास्थ्यको जुन चेन अफ कमान्ड थियो, केही कुराहरूमा चाहिँ जसरी समग्र केन्द्रदेखि वडा स्तरको नेटवर्क चाहिँ परिचालन हुन्थ्यो, सङ्घीयता पश्चात चाहिँ यसमा केही समस्याहरू चाहिँ देखिया छन्। संस्थागत समन्वय भन्दा पनि व्यक्ति व्यक्तिको सम्बन्धको आधारमा चाहिँ कार्यक्रमहरू कतिको प्रभावकारी हुने भन्ने खालको चाहिँ छ, अहिले भएको चाहिँ छ होइन। म्यान्डेटरी चाहिँ छैन कतिपय कुराहरू, तर व्यक्ति व्यक्ति बिचको सम्बन्ध। उदाहरणको लागि म स्वास्थ्य कार्यालय कैलालीको प्रमुख छु, हुन त म यहाँको धेरै पनि भएको छैन, एक महिना 11-12 दिन मात्रै भयो। मैले धनगढी उपमहानगरपालिकामा कुनै कार्यक्रम गर्न पऱ्यो भने म स्वास्थ्य शाखाको टिमसँग चाहिँ समन्वय गर्छु। उहाँ र मेरो व्यक्तिगत सम्बन्धको आधारमा बल्ल त्यहाँ अब कस्तो खालको चाहिँ कार्यक्रम हुने भन्ने खालको हुन्छ। त्यो संस्थागत हिसाबले हेर्ने हो भने त्यति राम्रो होइन, किनकि व्यक्ति भने त गौण हो, यो त संस्था हो, संस्था संस्था बिच समन्वय हुनुपर्ने कुरा हो होइन। त्यही भएर सङ्घीयताको हकमा स्वास्थ्य क्षेत्रमा सङ्घीय प्रणाली कार्यान्वयनको हकमा चाहिँ अब अवसर पनि छन् र केही चुनौतीको हकमा यो मान्छौँ सर हामीले। यो समन्वयमा अलिकति सहकार्यमा केही मिसअन्डरस्ट्यान्डिङ कतिपय कुराहरूमा क्लियर कटली चाहिँ डिफाइन नगरेको खालको चाहिँ देख्छौँ, त्यसले केही समस्याहरू चाहिँ भइरहेछ सर।
किनभने यो चाहिँ गुनासाहरू त धेरै, मैले स्वास्थ्य कर्मीहरूकैबाट पनि धेरै गुनासाहरू अथवा यस्तै छलफलमा, अनौपचारिक छलफलमा त सुन्छु, तर अलिक घनीभूत रूपले जब औपचारिक छलफलहरू हुन्छन् सरकारका त्यति बेला चाहिँ यो कुराहरू अझ कम उठेको देख्छु कि मैले।
हो हो हजुर हजुर एकदम एकदम
खैर अब योभन्दा पनि आज हामी चाहिँ मेन रूपमा यो जुन खोप कार्यक्रम छ त्यसकै बारेमा आज केन्द्रित गरेर कुराकानी गर्छौँ।
हजुर
माघ 22 गतेदेखि जुन एचपीभी खोप अभियान छ, अब कैलालीमा यो कतिजना, तपाईँ यसको पुरै विवरण भन्नुको यसको कतिजनालाई दिनुहुन्छ, कति खोप केन्द्रबाट दिनुहुन्छ, कति जनशक्ति परिचालन गर्नुहुन्छ, अब यसैको बारेमा केही भनिदिनु।
हजुर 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 हजुर, एकदम एकदम सर। कैलालीमा कस्तो छ भनेपछि समग्र देशमा करिब 16 लाखजनालाई चाहिँ यो खोप लगाइने हो। सुदूरपश्चिम प्रदेशमा 2,01,000को हाराहारीजनालाई चाहिँ यो खोप लगाइने हो। सुदूरपश्चिम प्रदेशमा 9वटा जिल्लामा। कैलालीमा मात्रै हाम्रो करिब 50,000को हाराहारी लक्षित समूह छ। सुदूरपश्चिममा 2,01,000, त्यसको 25-26% चाहिँ कैलालीमा मात्रै छ। जिल्ला 9 छन् तर कैलालीले 25-26% चाहिँ निर्धारण गर्छ, त्यस्तो खालको छ। अनि त्यसपछि 50,000लाई खोप लगाउनको लागि हामीले 705वटा खोप केन्द्रहरू निर्धारण गरेका छौँ। 705वटा खोप दिने स्वास्थ्यकर्मीलाई ट्रेन गरिसकेका छौँ, खटाइसकेका अवस्था छ। त्यसै गरी प्रत्येक खोप केन्द्रमा 2जना स्वयंसेवक हुन्छन्, एउटा कि त महिला स्वास्थ्य स्वयंसेविका हुन्छ त्यहाँको, अर्को चाहिँ त्यही विद्यालयको चाहिँ शिक्षिका हुन्छ। उहाँहरूलाई पनि हामीले ट्रेन गरेर चाहिँ 1410जना स्वयंसेवक परिचालन गर्छौँ। र हामी कहाँ चाहिँ खोप पनि आइपुगेको अवस्था हो, करिब 58,000को हाराहारी चाहिँ खोप हामीसँग आइपुग्यो। 50,000लाई लगाउन पर्नेछ, 58,000को हाराहारी हामीसँग खोप आइसक्यो हो। र त्यसै गरी लगाउने उमेर समूह भने चाहिँ त्यही कक्षा 6देखि कक्षा 10, हामीले उमेर सुमेर केही पनि हेर्दैनौँ, कक्षा 6देखि कक्षा 10को जो छन् तिनलाई खोप लगाउँछौँ। त्यसपछि विद्यालय नजानेको हकमा हो भने 10 वर्षदेखि 14 वर्ष उमेरसम्मकोलाई चाहिँ खोप लगाउने हो कैलालीमा। यो अभियान माघ 22देखि फाल्गुन 6 गतेसम्म सञ्चालन हुने हो। र प्रत्येक पालिकाले चाहिँ यो माघ 22देखि फाल्गुन 6सम्मै लगाइराख्ने चाहिँ होइनन्, उनीहरूले चाहिँ बढीमा एक हप्ताको समय चाहिँ आफ्नो प्लानिङ गरेका छन्। धेरैले चाहिँ सार्वजनिक गरिसकेका छन् कुन गते कुन खोप केन्द्रमा चाहिँ खोप लगाइने हो, कुन विद्यालयमा, अनि त्यहाँको सम्पर्क व्यक्ति के हो, नम्बर के हो, कदम कदाचित केही एम्बुलेन्स त्यस्तो आवश्यक पऱ्यो भने एम्बुलेन्सको नम्बर यो हुनेछ भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ सार्वजनिक गरिसकेको अवस्था पनि हो। र कैलालीको हकमा भन्ने हो भने धेरै पालिकामा 11वटा पालिकामा चाहिँ माघ 22बाटै खोप सञ्चालन हुन्छ र दुईवटा पालिकामा चाहिँ एउटामा 24बाट हुन्छ, एउटामा 27बाट हुन्छ। किनकि सर हाम्रो यो खोप अभियान सँगसँगै हाम्रो नियमित खोप कार्यक्रम पनि छ। त्यो नियमित खोप कार्यक्रमलाई चाहिँ असर नपर्ने गरी चाहिँ यो अभियान सञ्चालन गर्ने भएको भएर 11वटा पालिकामा माघ 22बाट सुरु गर्छौँ र दुईवटा पालिकामा चाहिँ एउटा 24 एउटा 27बाट सुरु गर्छौँ। त्यसरी चाहिँ कैलाली जिल्लामा जति पनि छन् लक्षित समूह तिनीहरूलाई चाहिँ खोप लगाउने अभियान चाहिँ हामीले सञ्चालन गर्ने भन्ने हिसाबले जिल्ला स्तरमा पूर्ण खोप समन्वय समिति छ सर। जिल्ला समन्वय समितिको प्रमुखज्यूको नेतृत्वमा हुन्छ, त्यसको डिसिजन पनि त्यही हो। त्यसरी चाहिँ हामीले अभियानलाई अगाडि बढाउने भन्ने हिसाबले चाहिँ वर्क गरेका छौँ।
भनेको 700 कति तपाईँले खोप केन्द्र, त्यो भनेको विद्यालयहरू हो।
705वटा खोप केन्द्र, त्यो भने चाहिँ लगभग 550को हाराहारी विद्यालयमा हो। अनि विद्यालयमा कदम कदाचित छुट्यो, केही कारणवश विद्यालयमा आएन भन्यो भने अन्तिम दिन चाहिँ स्वास्थ्य संस्थामा हुन्छ। त्यस्ता विद्यार्थी जो जो छन् स्वास्थ्य संस्थामा गएर लाउन सक्छन्।
त्यो चाहिँ 200को हाराहारीमा, 100-150 भनेको यो विद्यालयमा त अलि सजिलो होला किनकि विद्यार्थीहरू त्यहाँ आउँछन्।
त्यो करिब 100-150को हाराहारीमा छ, दुइटै जोडेर 705वटा हो। हजुर
विद्यालय जाँदै नजाने उमेर समूहकाहरूलाई चाहिँ कसरी त्यो खोप केन्द्रमा ल्याउनुहुन्छ त?
हो, यसमा अब हामीलाई चुनौती पनि यसैमा छ, समग्र देशमा पनि चुनौती यसैमा छ। कैलालीको हकमा पनि हामीले चुनौती महसुस चाहिँ यसमा गरेका छौँ। तथ्याङ्कले के भन्यो भनेपछि स्वास्थ्य सेवा विभागबाट एउटा तथ्याङ्क आयो हामी कहाँ, कैलाली जिल्लामा चाहिँ 9,500को हाराहारी के अरे 10 वर्षदेखि 14 वर्ष उमेरसम्मका विद्यालय बाहिर छन् है विद्यार्थी, 10 वर्षदेखि 14 वर्ष उमेरसम्मका जो विद्यालय जाँदैनन् तर 9,500को हाराहारी छन् भन्ने हिसाबले। अनि त्यसपछि हामीले प्रत्येक पालिकाको स्वास्थ्यको नेटवर्क, महिला स्वास्थ्य स्वयंसेविकाको नेटवर्क र जनप्रतिनिधिसँग समन्वय गरेर तपाईँहरूका कति छन् त्यस्ता बच्चाहरू यकिन गरेर चाहिँ हामीलाई उपलब्ध गराउनुहोस्, त्यसैको आधारमा हामीले तपाईँहरूलाई चाहिँ भ्याक्सिन उपलब्ध गराउँछौँ भनेर उहाँहरूलाई चाहिँ हामीले एक किसिमले तथ्याङ्क माग्यौँ। प्रत्येक पालिकाको टिमलाई बोलाएर चाहिँ हामीले छलफल पनि गऱ्यौँ होइन, तपाईँहरू यकिन गर्नुहोस्, टाउको गर्नुहोस्, वडा स्तरमा जति सक्नुहुन्छ टाउको गर्नुहोस्, त्यो आइसकेपछि मात्रै हामीले भ्याक्सिन तपाईँहरूलाई उपलब्ध गराउँछौँ भनेर माग्दाखेरि हामीले करिब 4,000को हाराहारी चाहिँ आएको छ। केन्द्रले पनि 9,500 होलान्, तर 13वटा पालिकामा हाम्रो भएको नेटवर्क सबै प्रयोग गरिसकेर चाहिँ जम्मा 4,045को हाराहारीमा मात्र हामीले पत्ता लगाउन सक्यौँ। बाँकी 3-4 हजार अझै हाम्रो नेटवर्कको पहुँचमा छैनन् कि भन्ने खालको केन्द्रको आँकडाले देखायो सर होइन। अनि त्यसरी चाहिँ अर्को कुनै पनि आधिकारिक त्यस्तो कुनै पोर्टल छैन सर जसले चाहिँ यकिनका साथ यति छन् है बाहिर भनेर भन्न सक्ने खालको होइन। अनि अर्को त्यसपछि हामीले यो स्थानीय तहमा पूर्ण खोप समन्वय समिति हुन्छ मेयर साहबको अध्यक्षतामा, प्रत्येक वडामा चाहिँ वडा अध्यक्षज्यूको अध्यक्षतामा चाहिँ वडा स्तरीय पूर्ण खोप समन्वय समिति हुन्छ, सरोकारवालाहरू सबै त्यहाँ हुन्छन्। उहाँहरूलाई पनि तपाईँहरू चाहिँ यकिन गर्नुहोस् है, तपाईँहरूले मात्रै सक्ने यकिन गर्न, बाँकी कसैले सक्दैन। वडा स्तरको त वडा अध्यक्षज्यू लगायतको त्यो सरोकारवाला समूहले त सक्छ, मोटामोटी यति जति होलान् भन्ने खालको त सक्छ। उहाँहरूले हामीलाई उपलब्ध गराएको तथ्याङ्क अनुसार उहाँहरूले लाइन लिस्ट तयार गर्नुभएको छ, त्यो तथ्याङ्कको आधारमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ खोप लगाउने भन्ने खालको योजना हो सर।
एउटा त यो चुनौती, अर्को एउटा खोप अभियानमा एउटा अर्को पनि चुनौती देख्छौँ त्यो सुरुदेखि नै। यसमा चाहिँ कस्तो हुन्छ त, खास गरी केही समुदाय छन् र केही चाहिँ जो यहाँ मतलब त्यो बसाइसराई गरिरहेका छन्, 6 महिना इन्डियातिर या अन्यत्र या 7 महिना अथवा 1 वर्ष अनि थोरै समयको लागि आफ्नो घरमा आउने, त्यस्तो दुई तिनवटा समूहहरू छन् र कोही विशेष धार्मिक समूह छन्, जातिगत समूहहरू छन् जसले चाहिँ खोप अभियानलाई त्यति धेरै उहाँहरूलाई खोप अभियानले पनि कहिले पनि समेट्दैन, त्यो आफ्नो उसमा ल्याउन सक्दैन।
हजुर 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 हजुर।
त्यस्ता समूहहरू, त्यस्ता वर्गहरूमा चाहिँ यो खोप अभियान कसरी पुर्याउनुहुन्छ त?
यो यसमा कस्तो छ भनेपछि नेपाल सरकारको जनस्वास्थ्य क्षेत्रमा विभिन्न कार्यक्रमहरू छन् सर। तीमध्ये मलाई लाग्छ सबैभन्दा फाइन र टेक्निकली चाहिँ एकदम वेल डिजाइन कार्यक्रम चाहिँ यो खोपकै हो हैन। अघि पनि मैले हजुरलाई भने कि जिल्ला स्तरमा यो समिति छ, स्थानीय तहमा यो छ, वडा स्तरमा यो छ हैन। स्थानीय तहको म टिकापुर र धनगढी उपमहानगरपालिकाको चाहिँ पालिका स्तरको खोप समन्वय समितिको बैठकमा गएको थिएँ। त्यहाँ हाम्रो स्वास्थ्य शाखाको टिम छ, उहाँहरूसँग चाहिँ आफ्नो पालिकाको चाहिँ वर्षौँको अनुभव छ सर। कुन गाउँकोले मान्दैनन्, कुन टोलकोले मान्दैनन्, कसले भनेपछि मान्छन्, कसलाई परिचालन गर्नुपर्छ भन्ने पुरा इन्फर्मेसन उहाँहरूसँग छ। उहाँहरूले त्यो इन्फर्मेसनको आधारमा त्यही प्लान गरेका छन्। यहाँ चाहिँ यो वडा अध्यक्षज्यूलाई परिचालन गर्ने, यहाँ चाहिँ भलमान्सा उहाँलाई परिचालन गर्ने, यहाँ चाहिँ कुनै सञ्चारकर्मीलाई, त्यसरी उहाँहरूले चाहिँ एकदम स्पेसिफिक प्लान बनाउनु भएको छ सर। त्यस्ता एरिया आइडेन्टिफाई गरेर त्यस्तो खालको प्लान बनाउनु भएको छ होइन। विशेष गरेर स्थानीय तह र वडा स्तरको खोप समन्वय समितिले यसले गर्दा पनि धेरैलाई चाहिँ यो अभियानमा चाहिँ हामीले ल्याउन सक्छौँ कि भन्ने खालको चाहिँ हाम्रो मोटामोटी चाहिँ आकलन हो। कदम कदाचित यति सबै गरेर पनि कोही यदि छुटिहाल्यो भने पनि फाल्गुन 6 गतेभित्र कैलाली जिल्लामा जो कोहीले त्यस्तो खालको मान्छे भेटाए, मानिलिउँ कोही यसो हेऱ्यो, नानी तिमी विद्यालय जान्छौ कि जाँदैनौ सोध्यो, म विद्यालय जाँदिनँ भने उमेर कति हो भने 12 वर्ष, तिमीले खोप लाग्यो कि लागेन भन्दाखेरि कि त खोप लाग्यो होली कि त नलागो होली, नलाग्यो भने 11-15मा फोन गर्ने, हामीले एउटा नम्बर पनि सार्वजनिक गरेका छौँ, त्यसमा फोन गरेर यसले चाहिँ खोप लागेको छैन भने है सर भनेर कसैले हामी कहाँ अथवा हाम्रो नेटवर्कमा जानकारी मात्र गराइदियो भने त्यो मान्छे कहाँ छ, नजिकै खोप केन्द्र कहाँ छ, त्योसँग कनेक्ट गराउने खालको हामीले संरचना बनाउँदैछौँ। त्यसरी भए पनि तिनलाई चाहिँ हामीले खोपको पहुँचमा चाहिँ ल्याउँछौँ भन्ने हिसाबले चाहिँ प्लान गर्दैछौँ। त्यसरी।
यो बाहेक केही छन् अरू चुनौतीहरू? तपाईँहरूले अहिले एउटा भन्छ नि रिस्क पहिलेदेखि नै त्यो एसेसमेन्ट गर्नुपर्छ भनेर, यो खोप अभियानमा त्यस्तो रिस्क केही आउला भनेर केही त्यस्तो तपाईँले आकलन गर्नुभएको छ?
हजुर हजुर हो यसमा हजुर हामीले आकलन पनि गरेका छौँ र त्यसलाई कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा प्लान गरेर पनि काम गरेका छौँ। उदाहरणको लागि एउटा खोपमा चाहिँ कोल्ड चेन व्यवस्थापन सबैभन्दा चुनौतीपूर्ण हुन्छ। कस्तो हुन्छ भनेपछि यो खोप चाहिँ +2 डिग्री सेन्टिग्रेडदेखि +8 डिग्री सेन्टिग्रेडको बिचमा राख्नुपर्छ सर। 2 डिग्री सेन्टिग्रेडभन्दा तल जाँदा पनि खोप बिग्रिन्छ, +8 डिग्री सेन्टिग्रेडभन्दा तल राख्दा माथि जाँदा पनि खोप बिग्रिन्छ होइन।
माथि जाँदा।
अनि खोपलाई चाहिँ त्यो बिचमा राख्न सक्ने हिसाबले चाहिँ जिल्लामा हाम्रो आपूर्तिको एउटा स्टोर हुन्छ स्वास्थ्य कार्यालयको, यो सामाजिक विकास मन्त्रालयको चाहिँ त्यही बाहिरैपट्टि हाम्रो एउटा छ यो आपूर्ति भण्डारण कक्ष छ। त्यसै गरी प्रत्येक स्थानीय तहमा पनि खोप राख्न सक्ने भण्डारण कक्ष छ होइन। त्यसै गरी उहाँहरूले चाहिँ अब त्यो खोप लगाउने विद्यालयमा लैजाँदाखेरि चाहिँ उहाँहरूले भ्याक्सिन केरियरहरू, आइस प्याकहरू हुन्छ, त्यसरी चाहिँ त्यसको तापक्रम मेन्टेन गरेर त्यहाँ लैजानुहुन्छ। हामीले सर्लक्क हेऱ्यौँ काहीँ कतै केही बिग्रिएको छ कि मर्मत सम्भार गर्न पर्ने हो कि अथवा इलेक्ट्रिसिटीको ब्याकअप के गर्न पर्ने हो कि भन्ने हिसाबले चाहिँ सबैतिर हेरेर त्यो सेट आउट गरिहाल्यौँ एउटा त्यो हामीलाई रिस्क। अर्को त्यसै गरी चाहिँ कहिलेकाहीँ चाहिँ खोप लगाउँदा खोपको केही सामान्य खालको असरहरू देखिन सक्छ, जसलाई चाहिँ हामी AEFI भनेर भन्छौँ। त्यो असरलाई एउटा सामान्य खालको असर हुन्छ, जुनसुकै खोप लगाए पनि अलिअलि दुख्ने, बिबिरा आउने, ज्वरो आए जस्तो हुने होइन, अलिकति बढी नै दुख्या जस्तो फिल हुने, तर केही समयपछि त्यो ठिक हुने खालको चाहिँ हुन्छ होइन। अनि त्यही भएर चाहिँ कहिलेकाहीँ अलिकति गम्भीर खालको देखिन सक्छ। 10 लाखजनालाई खोप लगायो भने एकजनालाई त्यस्तो खालको समस्या देखिन सक्छ। तर नेपालमा हामीले गत आर्थिक वर्ष चाहिँ लगाएको थियौँ, 10,000लाई लगाएको थियौँ, कसैलाई पनि समस्या देखिएको थिएन। यो खोप पनि यस्तो खालको खोप हो कि यो अझै सुरक्षित हो क्या, यसको बनावट प्रक्रिया हेऱ्यो भने यसले त्यति साह्रो समस्या ल्याउँदैन भन्ने खालको चाहिँ देखिन्छ। ल कदम कदाचित काहीँ कतै केही त्यस्तो देखिहाल्यो, संयोगवश देखिहाल्यो, मानिलिउँ कुनै मान्छेलाई मलेरिया भएको छ, आज बेलुकी ज्वरो आउनु पर्ने थियो, त्यही बेला चाहिँ हाम्रो स्वास्थ्यकर्मीले त्यसलाई खोप लगायो, ज्वरो त मलेरियाको कारणले आएको, उसलाई अब यो खोपैले गर्दा भन्ने खालको पर्न सक्छ। त्यस्तो भयो भने त्यसलाई व्यवस्थापन के गर्ने भन्ने हिसाबले चाहिँ हामीले दुईवटा प्लान गरेका छौँ। प्रत्येक खोप केन्द्रमा चाहिँ हाम्रा स्वास्थ्यकर्मी साथीहरू छन्, एउटा AEFI किट भन्ने हुन्छ, केही भइहाल्यो भने हामीले खोप लगाएर आधी घन्टाभित्र यहीँ बस है भनेर भने हुन्छ उनलाई, केही हुने हो भने आधी घन्टाभित्र देखिहाल्छ, त्यहाँ भयो भने तिनले व्यवस्थापन गरिहाल्छन्। कदम कदाचित चिकित्सकै चाहिने खालको अवस्था भयो भने प्रत्येक पालिकामा चाहिँ चिकित्सकको नेतृत्वमा चाहिँ हामीले एउटा टिम बनाउँछौँ, त्यो टिमलाई परिचालन गर्छौँ। अब काहीँ कतै खोप केन्द्र धेरै टाढा छ तर चिकित्सक भएकोवाला चाहिँ टोली चाहिँ कुनै अन्त्य ठाउँमा छ, त्यो अब त्यहाँसम्म पुग्नलाई केही समय त लाग्छ। अनि त्यो अलिकति समय लङ भएको भएर चाहिँ मान्छेले अनेकौँ दृष्टिकोणले हेर्छ नि त। तुरन्तै रेस्पोन्स गर्यो भने केही गर्यो भने जस्तो फिल हुन्छ, अलि ढिला रेस्पोन्स गर्यो भने केही गरेन भन्ने खालको हुन्छ। फेरि ती सबै कुराहरू आउँछन्, सञ्चार माध्यममा आउँछन्। सञ्चार माध्यममा आउँदा बित्तिकै मानिसले आफ्नो त्यही खालको एउटा बनाउँछ, पर्सेप्सन बनाउँछ, अनि त्यसले फेरि धेरैलाई प्रभाव पार्छ भन्ने हिसाबले हामीले सञ्चारकर्मीज्यूहरूलाई पनि यस्तो यस्तो खालको हुनसक्छ, तपाईँले हेर्नु होला, एकचोटि भेरिफाई गरिदिनु होला, यसको सामान्य असरहरू यी हुन् भन्ने हिसाबले चाहिँ उहाँहरूलाई पनि हामीले अभिमुखीकरण गरिसकेका छौँ, उहाँहरूसँग पनि छलफल गरिसकेका छौँ।
पर्सेप्सन बनाउँछ।
दोस्रो पाटो त्यो भयो सर। तेस्रो पाटो अघि पनि भने, कोही विद्यालय बाहिरको कुनै छुट्न सक्छन् कि लगाउनु त हामीले अभियानको दौरानमा हाम्रो कन्ट्याक्टमा आयो भने लगाउँछौँ। त्यसको लागि चाहिँ हामी जति पनि छन् सरकारवालाहरू सबलाई चाहिँ परिचालन गर्ने प्रयास चाहिँ गर्छौँ। यी जोखिम हुन् हामीले पहिचान गरेका छौँ, यसलाई हामीले व्यवस्थापनको लागि ब्याकअप प्लान पनि बनाएको छौँ।
निश्चित रूपमा तपाईँसँग यो कुरा गरिरहँदा यो चाहिँ अब खोप अभियान आफैमा एउटा स्वास्थ्य कार्यक्रम त हो नै, तर त्यो सँगसँगै त्यो सामाजिक अभियानको पनि एउटा कार्यक्रम जस्तै पनि हुन्छ।
हजुर, हो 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 हो,
किनभने तपाईँले अघि कुरा गरिरहँदा हामीले त्यो स्थानीय तहमै यो किसिमको पनि व्यवस्थापन गरिएको छ कि जो छुट्न गएछ अथवा कसैले खोप लिन मानिरहेको छैन भने त्यहाँ चाहिँ वडा अध्यक्ष या वडा सदस्य या अरूलाई परिचालन गरेर कसरी फकाएर ल्याउने अथवा कसरी उसलाई कन्भिन्स गर्ने, त्यो चाहिँ त अब अर्को कायदा भयो नि त, त्यो त कुनै स्वास्थ्य कार्यक्रमको कायदा त होइन।
हजुर हजुर हजुर, हो हो, हजुर हजुर, हो हो हो,
त्यसो भएर तपाईँको यो जुन अहिले तपाईँले स्वास्थ्य के अरे सञ्चारकर्मीहरूलाई पनि हामीले ओरिएन्टेसन गऱ्यौँ भनेर भन्नुभयो, हाम्रो यहाँको 13वटा पालिका, यहाँको जनप्रतिनिधिहरू र अरू सरकारवाला निकायहरू चाहिँ यो खोप अभियानप्रति कतिको बढी विश्वस्त हुनुहुन्छ त, के अनुभव गर्नुभएको छ?
हजुर हजुर। यो एचपिभीको खोप अभियानमा हेर्ने हो भने तुलनात्मक रूपमा अन्य खोप अभियानभन्दा पनि यसमा चाहिँ धेरै मान्छे उत्साहित छन् सर, धेरै सरोकारवाला उत्साहित छन्। यो सामान्य हिसाबले पनि हेरौँ भने यो पाठेघरको मुखको क्यान्सर गराउने जुन एचपिभी भाइरस छ नि सर, त्यो करिब 200 प्रजातिको हुन्छ सर। त्यो 200 प्रजातिमा चाहिँ 12 प्रजातिले मात्रै क्यान्सर गराउने छ।
ए
त्यो 12भित्र पनि सबैभन्दा बढी क्यान्सर गराउने भने चाहिँ त्यो 16 र 18 वाला हो। यही 16 र 18 वालालाई ठिक पार्नको लागि चाहिँ यो सिकोलिन भ्याक्सिन हो। यो भ्याक्सिन कसैलाई लगायो भने 16 र 18ले हुने क्यान्सरबाट चाहिँ जिन्दगीभरि उसले राहत पायो नि त सर, धेरै हदसम्म राहत पायो। कसै मान्छेलाई चाहिँ हामीले भ्याक्सिन मार्फत चाहिँ जिन्दगीभरि कुनै रोगबाट यदि मुक्ति दिन सक्छौँ भने त्यो त धेरै पुण्यको काम हो त्यो, होइन? त्यसमा त हामी सबै सरोकारवालाहरू जोडिने भयो। यो काम त भयो, एउटा सामाजिक अभियान त भयो र सँगसँगै पुण्यको काम पनि भएको भएर चाहिँ मैले जति पनि सरोकारवालाहरूसँग भेटेँ सर, जिल्लाको पूर्ण खोप समन्वय समितिदेखि लिएर जनप्रतिनिधिदेखि लिएर सञ्चारकर्मी पत्रकारदेखि लिएर अनि सामान्य अगुवाहरू विद्वानहरू उहाँदेखि लिएर उहाँहरू सबै उत्साहित छन् सर। यसमा चाहिँ उहाँहरूको चाहिँ एकदम सकारात्मक खालको चाहिँ मैले भाव चाहिँ पाएको छु, उहाँहरूको सहयोग पनि पाएको छौँ। नामै अभियान हो, समग्र पक्ष लागेर चाहिँ यो प्रभावकारी रूपमा सञ्चालन गरौँ, कसैलाई पनि नछुटाउँ भन्ने हिसाबले सबै वर्गहरू चाहिँ यसमा जोडिएका छन्। सबैको एकदम सकारात्मक खालको चाहिँ मैले भाव चाहिँ पाएको छु सर यो अभियानमा चाहिँ।
किनभने तपाईँले कुरा गर्दा चाहिँ सरकारको एकदमै सबभन्दा प्राथमिकता परेको खोप अभियान मध्येको एउटा हो भनेर जसरी तपाईँले भनिराख्नु भएको छ, र त्यो ढङ्गको भनौँ न, त्यो ढङ्गको प्रचार प्रसार, र्याली या चाहिँ सामाजिक परिचालन, गाउँ गाउँमा अलिकति केही विशेष कार्यक्रमहरू गरेर यो प्रति त्यो जागरुकता ल्याउने खालको कार्यक्रमहरू केही भएर?
हो, अहिले भइरहेछ सर। अहिले यसो हेर्ने हो भने लगभग प्रत्येक स्थानीय तहमा हाम्रा स्वास्थ्यकर्मी साथीहरू चाहिँ नजिकैको विद्यालयमा गएर सिधा कक्षा 6 देखि 10 का चाहिँ विद्यार्थीहरूलाई यो अभियानको बारेमा भन्दैछन्, होइन? यो पाठेघरको मुखको क्यान्सरको बारेमा र सँगसँगै महिनावारी सरसफाइको बारेमा उहाँहरूले काम गरिरहेछन्। एफएमहरू सञ्चार माध्यम हेर्ने हो भने पाठेघरको मुखको क्यान्सरसँग सम्बन्धित चाहिँ केन्द्रदेखि स्थानीय तहसम्मका विभिन्न पदाधिकारीहरू, होइन, मिडियाकर्मीदेखि लिएर चाहिँ त्यसै गरी चाहिँ फिल्म क्षेत्रकादेखि लिएर चाहिँ अनि स्वास्थ्य क्षेत्रकै विज्ञहरूदेखि लिएर शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री लगायतका व्यक्तित्व, आदरणीय व्यक्तित्वज्यूहरूले चाहिँ बोलिराख्नु भएको छ। एफएमबाट चाहिँ सन्देश प्रसारण भइरहेछ। फेसबुक हेऱ्यौँ, टिकटक हेऱ्यौँ भने त्यहाँ पनि योसँग सम्बन्धित कुराहरू चाहिँ भइरहेछ। त्यसै गरी हामीले धनगढी उपमहानगरपालिकाको पोर्टल हेर्ने हो अथवा कुनै पालिकाको पोर्टल हेर्ने हो भने यो अभियानको बारेमा त्यहाँ पनि सन्देशहरू चाहिँ प्रवाह भइरहेको चाहिँ देखिन्छ।
अनि त्यसै गरी चाहिँ यो विभिन्न यो खोपवाला जुन समितिहरू चाहिँ छन्, जिल्लागत, स्थानीय तहगत, वडागत समिति, यो समितिले पनि विभिन्न ठाउँमा गएर चाहिँ यो बोलिराख्नु भएको छ, सकेसम्म लगाउँ, कसैलाई पनि नछुटाउँ, यो यस्तो खालको हाम्रो यहाँको छ, हामी सबैले यसमा काम गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू पनि भनिराख्नु भएको छ। स्वास्थ्यकर्मीको नेटवर्क त परिचालनै छ, स्वयंसेविकासम्मको हाम्रो प्रत्येक गाउँ टोलसम्मको नेटवर्क छ, त्यो नेटवर्क त लागेकै छ र अरू अरू पनि यसमा लागेका छन्। उदाहरणको लागि सिडिओ साहबकै फेसबुक प्रोफाइल हेर्नुभयो भने त्यहाँ पनि यो देख्नुहुन्छ, पाठेघरको मुखको क्यान्सरसँग सम्बन्धित देख्नुहुन्छ।
ए
केही सरकारी कार्यालयमा गयौँ भने पनि ब्यानर देख्नुहुन्छ। अर्थात् सबैजनाले आफ्नो तर्फबाट चाहिँ गर्न सकिने कुराहरू त यो अभियानमा चाहिँ गरिराख्नु भएको चाहिँ हामीले चाहिँ पाएका छौँ सर, कैलालीको हकमा चाहिँ।
त्यसो हो भने अब तपाईँले यति धेरै ठाउँबाट सन्देश प्रवाह त भइरहेछ भन्नुभयो, त्यसो भए अन्त्यमा अब 22 गतेदेखि खोप अभियान सञ्चालन हुँदैछ, तपाईँ स्वास्थ्य कार्यालय कैलालीको प्रमुख हुनुहुन्छ, तपाईँको तर्फबाट चाहिँ के त सन्देश दिन चाहनुहुन्छ त कैलालीवासीहरूलाई?
हजुर हजुर, एकदम सर। मेरो तर्फबाट चाहिँ विशेष गरेर दुईवटा वर्गमा, एउटा चाहिँ जो यो लक्षित उमेर समूहको हुनुहुन्छ, ढुक्क भएर खोप लगाउन हुन्छ, यो एकदम सुरक्षित खोप हो। म आफ्नै घरमा कोही लक्षित समूह भए भए म आफै गएर लगाउँथेँ होइन, त्यो त्यति सुरक्षित छ एउटा त्यो। र सँगसँगै जति पनि अभिभावक चाहिँ हुनुहुन्छ र अरू बौद्धिक वर्ग हुनुहुन्छ समाजमा चाहिँ, तपाईँहरूकै नजिकैमा भएका कोही त्यस्ता लक्षित समूह देख्नुभयो भने, विशेष गरेर 10 देखि 14 वर्षका विद्यालय नजाने खालको त्यस्तो वर्ग देख्नुभयो भने उहाँहरूलाई चाहिँ नजिकैको स्वास्थ्य संस्था अथवा स्वास्थ्य शाखा प्रमुख केही भएन भने स्वास्थ्य कार्यालय कैलालीको फेसबुक पेज हेर्नुहोला, त्यहीँ चाहिँ हामीले सम्पर्क व्यक्तिहरूको नाम राखेका हुन्छौँ, त्यहाँ समन्वय गराइदिनु होला। त्यति पनि सकिएन भने 1115मा कल गरिदिनु होला, यो मान्छे छुट्यो है, यसलाई चाहिँ कसरी खोप लगाउने भनेर त्यहाँ नोटिस मात्रै गराइदिनु भयो भने पनि त्यसलाई हामीले चाहिँ खोपको नेटवर्कमा चाहिँ ल्याउन सक्छौँ। र अर्को त्यसै गरी चाहिँ अब यसको बारेमा अलिक बोलिदिनुहोस्, यो पाठेघरको मुखको क्यान्सर लगायतका अन्य नसर्ने रोगहरू जति पनि छन् त्यसको बारेमा चाहिँ राम्रा कुराहरू आफू पनि ग्रहण गरिदिनुहोस् र अरूहरूलाई पनि भनिदिनुहोस्, यो अभियानमा चाहिँ सहभागी भइदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु सर।
हस्, धेरै धेरै धन्यवाद। यो अभियानका बारेमा, खोपको बारेमा यहाँले जानकारी दिइदिनु भयो, आफ्नो समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद सर, thank you.
हवस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले माघ 22 गतेदेखि देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान जुन 10देखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई जो लगाइँदैछ त्यसको बारेमा आज हामीले कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीमाझ स्वास्थ्य कार्यालय कैलालीका प्रमुख रमेश कुँवर हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।